10% बेड चाहिँ विपन्न नागरिकको लागि, विपन्न बिरामीको लागि भनेर छुट्याउनु पर्छ। यो चाहिँ काठमाडौँ महानगरले आफै बनाएको नीति होइन, यो राष्ट्रिय नीति हो। यो सरकार स्वास्थ्य मन्त्रालय मार्फतै बनेको नीति हो। तर एउटा महानगरले गरिरहँदाखेरि यसको रेप्लिकेसन, यसको अनुसरण चाहिँ हरेक देशैभरिका हरेक पालिका मार्फत गराउन सक्नुपर्छ। यसको अपनत्व चाहिँ, यसको ओनरसिप र लिडरसिप चाहिँ स्वास्थ्य मन्त्रालयले लिन आवश्यक देख्छु। देशभरि आफ्नो मातहतका अस्पतालहरूमा दिइने बेडहरू मध्येमा हरेक अस्पतालले 10% बेड, 10% बेड चाहिँ विपन्न नागरिकको लागि, विपन्न बिरामीको लागि भनेर छुट्याउनु पर्छ। यो चाहिँ काठमाडौँ महानगरले आफै बनाएको नीति होइन, यो राष्ट्रिय नीति हो। यो सरकार स्वास्थ्य मन्त्रालय मार्फतै बनेको नीति हो। तर एउटा महानगरले गरिरहँदाखेरि यसको रेप्लिकेसन, यसको अनुसरण चाहिँ हरेक देशैभरिका हरेक पालिका मार्फत गराउन सक्नुपर्छ। यसको अपनत्व चाहिँ, यसको ओनरसिप र लिडरसिप चाहिँ स्वास्थ्य मन्त्रालयले लिन आवश्यक देख्छु। देशभरि अस्पतालहरूमा बेडहरू कति छन् त, कहाँ कहाँ विपन्न नागरिकहरूले यी बेडहरू पाए अथवा पाएनन् भन्ने इन्फर्मेसन चाहिँ वेबसाइट मार्फतै थाहा पाउने र बेड बुक गर्न सक्ने व्यवस्था मिलाइयोस् भनेर भन्न चाहन्छु। मन्त्रीज्यूको चासो मैले वीर अस्पतालमा देख्दै गर्दा खुसी पनि लाग्यो, तर मन्त्रीज्यूलाई के म ध्यान आकर्षण गराउन चाहन्छु भने दैनिक रूपमा वीर अस्पताल जस्तो देशभरिबाट रिफर भएर बिरामी आउने अस्पताल, जहाँ बिरामीको चाप अत्याधिक छ, त्यो ठाउँमा दैनिक 27 देखि 28वटा आइसियुका बेड विथ भेन्टिलेटर खाली रहेको अवस्था छ। जस्ट because of जनशक्ति नभएको कारणले 27 देखि 28वटा बेड खाली रहनु, त्यो पनि आइसियुको विथ भेन्टिलेटर भनेको मतलब दैनिक 27जना बिरामी, मर्न लागेका बिरामी, क्रिटिकल स्टेजका बिरामीलाई चाहिँ हामीले आइसियुको बेड र भेन्टिलेटरबाट वञ्चित गराउनु भनेको अपराध हो। यसलाई तुरन्तै हामीले सल्भ गर्न आवश्यक देख्छु। अब यसको लागि सल्युसन भनेको फेरि जनशक्ति हो। वीर अस्पतालमा लिभर युनिट बन्द अवस्थामा थियो। म केही हप्ता अगाडि त्यहाँ जाँदाखेरि, अहिले पनि सञ्चालनमा आएको छ जस्तो लाग्दैन। वीर अस्पतालले जेरियाट्रिक वार्ड, ज्येष्ठ नागरिक वार्ड भनेर सुरु गरेको एकदमै राम्रो कुरा थियो, त्यो पनि बन्द अवस्थामा छ, त्यहाँ पनि ध्यान दिइयोस्। वीर अस्पतालमा बर्न युनिट सुरु गर्छौँ भनेर सरकारको तर्फबाट गत वर्ष पनि कार्यक्रममा आयो, यो वर्ष पनि मैले देखेँ, तर यो सुरु भएको छैन। यसलाई सुरु गर्नतिर ध्यान दिइयोस्। अर्को एउटा कुरा, किडनीको फङ्सन हेर्नको लागि, जस्तै दुईवटा राइट किडनी र लेफ्ट किडनी, दुईवटा किडनी मध्ये कुन किडनीले चाहिँ एकदमै राम्रो काम गरिरहेछ, त्यो डिफ्रेन्सियल त्यसको चाहिँ अब मैले मेडिकल टर्म यहाँ युज गर्न चाहिनँ, त्यसको चाहिँ कस्तो कतिको प्रतिशतको काम गरिरहेछ दुवै किडनीले भन्ने एउटा टेस्ट हुन्छ, जसलाई हामी डिटिपिए भन्छौँ। त्यो डिटिपिए टेस्ट चाहिँ सरकारी अस्पतालहरूमध्येमा वीर अस्पतालमा मात्र छ। निजी अस्पतालले पनि रिफर गरेर वीर अस्पतालमा पठाउँछ, किनभने निजी अस्पताल पनि अधिकांश अस्पतालमा त्यो छैन। तर त्यो डिटिपिए मेसिन वीर अस्पतालमा मात्र भइराख्दा त्यो पनि बिग्रिएको अवस्थामा छ भन्ने मैले सुने, त्यो प्रपर फङ्सनिङ अवस्थामा छैन भन्ने मैले सुने। त्यो के कसो हो, त्यसलाई चाहिँ थप्नेतिर जाउँ, बनाऊ पहिला, र त्यो मेसिन चाहिँ थप्नुपर्ने म आवश्यकता देख्छु। यसरी बिग्रिएका सामानहरूलाई बनाउन सक्ने बायोमेडिकल इन्जिनियर्सहरू पनि नेपालमा एकदमै छन्, जसलाई हामीले युज गर्न सक्छौँ। र मन्त्रीज्यूले भर्खरै भन्नुभयो कि स्वास्थ्यकर्मीहरू, कि डाक्टर्सहरूले चाहिँ आफ्नो सरुवा माग्नको लागि अथवा राजधानीमै बस्नको लागि विभिन्न सोर्सहरू लगाउने गरेको स्थितिले मन्त्रीज्यूलाई पनि अप्ठ्यारो पारिरहेको अवस्था हुँदै गर्दा मलाई चाहिँ के लाग्छ भने यसको नीतिगत समाधान चाहिँ मन्त्रीज्यूकै स्तरबाट, मन्त्रालय स्तरबाटै गर्न सकिन्छ। एउटा स्वास्थ्यकर्मी परिचालन तथा सरुवा मापदण्ड तयार गरौँ न, होइन? त्यसमा स्पष्ट राखौँ कि 8औं तह, 9औं तह, 10औं तह अथवा कुन तहको स्वास्थ्यकर्मीलाई चाहिँ कहाँ खटाउने, कति अवधिलाई खटाउने, उसलाई घर पायक पर्ने गरी खटाउने कि उसको विशेषज्ञता अनुरूप खटाउने कि त्यहाँको आवश्यकता हेरेर, जनघनत्व हेरेर, बिरामीको चाप हेरेर, विशेषज्ञताको आवश्यकता हेरेर त्यो अनुसारले चाहिँ खटाउने र सरुवा गर्ने मापदण्ड एउटा तयार पार्यो भने कहीँ कतैबाट कसैले सोर्स लगाउने, प्रेसर दिने स्थिति आउँदैन। त्यसको सोल्युसन चाहिँ यो हुन्छ भनेर म यहाँ राख्न चाहन्छु। त्यो अहिलेसम्म छैन। स्वास्थ्यकर्मी परिचालन तथा सरुवा मापदण्ड हामी स्वास्थ्य मन्त्रालय अन्तर्गतै बनाउन सक्छौँ। त्यसको लागि बरु सघाउन पनि तयार छु भनेर भन्न चाहन्छु। किनभने स्वास्थ्यकर्मीहरूमा विशेष त डाक्टर्सहरूको कुरा गर्दाखेरि धेरै जसो डाक्टरहरूले चाहिँ चाहेर नचाहेर दुर्गम ठाउँमा 10 देखि 15 वर्षसम्म बिताउनु पर्ने स्थिति छ भने कोहीले चाहिँ कहिले दुर्गमै नगइदिने र सोर्स लगाएर दुर्गम जान्न भनेमा पनि हुने। अब विभिन्न यो अब राजनैतिक संरक्षण, राजनैतिक हस्तक्षेप, यो विभिन्न सोर्स फोर्सका कुराहरू होला, आर्थिक चलखेलहरू पनि भए होलान् विगतका कुरा, तर यसलाई चाहिँ अब सल्भ गर्न आवश्यक छ। त्यही भएर एउटा मापदण्ड बनाएर लागू गरौँ भनेर म यहाँ भन्न चाहन्छु। सामग्रीहरू खरिदमा, उपकरण तथा सामग्रीहरू खरिदमा एकदमै आर्थिक अनियमितता हुने गरेको देखेको छु। मनलाग्दी ढङ्गले टेन्डरहरू राखिने, आफूलाई मिल्ने गरिकन स्पेसिफिकेसनहरू तयार पारिने, यसलाई पनि नियमन गर्न आवश्यक छ। मन्त्रीज्यूले यसलाई चाहिँ ध्यान दिनुहोला र यस्ता किसिमका न्युजहरू हजुरको कार्यकालमा आउँदैन होला भन्ने मैले चाहिँ विश्वास लिएको छु। नेपाल मेडिकल काउन्सिलमा म आफै भइराख्दाखेरि एउटा हामीले के मापदण्ड बनाएका थियौँ भने प्रत्येक अस्पतालमा एथिकल युनिट राख्नुपर्ने। एथिकल युनिटले चाहिँ के गर्ने भन्दाखेरि जस्तै कुनै पनि अस्पतालमा उपचारको क्रममा कुनै पनि अनियमितता भयो भने चाहिँ त्यो एथिकल युनिटले चाहिँ सुरुमा हेर्नु पर्यो त्यहाँ डाक्टरको लापरवाही थियो कि थिएन, कुनै स्वास्थ्यकर्मीको लापरवाही थियो कि थिएन, होइन? अनि मात्रै त्यो चाहिँ अब भनौँ न त्यसले चाहिँ प्रोएक्टिभ भएर काम गर्ने एउटा युनिट गठन गर्न आवश्यक छ भनेर हामीले कुरा गरेका थियौँ। अब त्यसले चाहिँ के गर्छ भने स्वास्थ्यकर्मीहरूलाई एउटा सुरक्षित एउटा सुनिश्चित प्रत्याभूति दिलाउँछ, जहाँ चाहिँ सेफ वर्किङ इन्भाइरोमेन्ट हामीले क्रिएट गर्न सक्छौँ। साथसाथै आम नागरिकहरूले पनि उजुरी गर्ने ठाउँ चाहिँ नेपाल मेडिकल काउन्सिल नभएर सम्बन्धित अस्पतालकै एथिकल बोर्ड हुनसक्छ, एथिकल युनिट हुनसक्छ। त्यो एथिकल युनिटलाई चाहिँ फेरि स्वास्थ्य मन्त्रालयले चाहिँ नियमन गर्नुपर्छ भनेर म भन्न चाहन्छु। लामो पनि हुन लाग्यो, केही सुझावहरू त मन्त्रीज्यूलाई प्रत्यक्ष भेटेर पनि दिउँला। मैले अन्त्यमा के भन्न चाहन्छु भने पहिला चाहिँ नेपालमा एकदमै जडीबुटीहरू अत्याधिक पाइने र त्यसको मेडिसिनल इम्पोर्टेन्सहरू पनि एकदमै धेरै राम्रो भएको कारणले नेपालमा आयुर्वेदिक औषधिहरू चाहिँ पर्याप्त मात्रामा पहिला पहिला उत्पादन हुन्थ्यो। केही वर्ष अगाडि चाहिँ सिंहदरबार वैद्यखानाबाट लगभग 100 भन्दा बढी, 104 भन्दा बढी जस्तो लाग्छ मलाई, 104 भन्दा बढी औषधिहरू, आयुर्वेदिक औषधिहरू चाहिँ नेपालमै उत्पादन हुन्थ्यो। तर विभिन्न कारणले चाहिँ सिंहदरबार वैद्यखानाबाट अहिले 5 देखि 6वटा मात्रै आयुर्वेदिक औषधिहरू उत्पादन हुने स्थितिमा आएर अहिले हामी त्यो चाहिँ यति खस्किएको छ, त्यो त्यहाँ भ्रष्टाचार, त्यहाँ आर्थिक अनियमितता, त्यहाँका कर्मचारीहरूको मनोबल, एभ्रिथिङ is त्यो सबै कुरालाई चाहिँ रिभिजिट गर्नुपर्ने आवश्यकता छ। सिंहदरबार वैद्यखानालाई हामीले त्यसलाई प्रपर एउटा डिसिप्लिनमा ल्याउन सक्यौँ र स्वास्थ्य मन्त्रालयले ध्यान दिने हो भने हामीले नेपालमा थुप्रै आयुर्वेदिक औषधिहरू उत्पादन गर्ने स्थिति पुनः बनाउन सक्छौँ भनेर भन्न चाहन्छु। अन्त्यमा फेरि पनि म सभापतिज्यू, हाम्रो समितिको सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु, हामीले चाहिँ जनशक्ति थप्ने, दरबन्दी थप्ने विषयलाई एकदम प्राथमिकतामा राखेर यो समितिले आजै एउटा निर्णय, एउटा पत्राचार हामीले अर्थ मन्त्रालयमै गर्न सक्यौँ भने, एउटा अनुरोध जस्तो क्रिएट गर्न सक्यौँ भने राम्रो हुन्थ्यो होला। र एउटा चाहिँ मलाई दुःख लाग्यो, यो पटकको नीति कार्यक्रम हुन त स्पष्ट रूपले गर्न पनि पाइएन, छलफल पनि गर्न पाइएन संसदमा। गत वर्ष चाहिँ हामीले महिलाहरूमा, नेपालभरिका महिलाहरूमा हुने पाठेघरको मुखको क्यान्सर र त्यसमा थपिएर आउँदाखेरि स्तनको क्यान्सरको स्क्रिनिङ प्रोग्राम चाहिँ निःशुल्क रूपले हामी गर्छौँ भन्ने किसिमको नीति कार्यक्रममा समेटिएर आएको थियो गत वर्ष, जुन यो वर्षको चाहिँ मैले देखिनँ। त्यसलाई किन हटाइयो, यो त्यो कार्यक्रम कहाँ पुगेको छ, त्यसलाई चाहिँ पुनः हामीले राख्नु पर्यो र कार्यान्वयनमा लैजानु पर्यो भनेर म ध्यान आकर्षण गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद।